असार 15 नेपाली समाजमा खेतमा रोपाइँ गरी दही चिउरा खाएर मनाउने परम्परा छ। यो दिन खेतीपाती नहुनेहरू पनि अरूको खेतमा रोपाइँ गरी हिलो छ्यापेर रमाइलो गरी दही चिउरा खान पछि पर्दैनन्। रोपाइँ गीतको रन्कोमा रोपाइँ गर्नु असारको अर्को आकर्षण हो। असारको पहिलो सातादेखि मनसुन सुरु भएपछि असार 15 सम्म खेतमा लाठे र रोपारहरू असारे गीतको भाकासँगै रोपाइँमा व्यस्त हुन्छन्। असार 15 सम्म लाठे र बाउसीहरूलाई आली जोर्ने र मेलो बनाउन चतारो छ भने रोपारहरूलाई कोही ब्याडमा बिउ काट्ने, कोही पखाल्ने, कोही मेलो पैट्याउने गर्दछन्। राष्ट्रको कुल गार्हस्थ उत्पादनमा 38 देखि 40 प्रतिशतसम्म योगदान रहेको कृषि क्षेत्रमा असारको रोपाइँले ठूलो महत्त्व राख्छ। मानो रोपेर मुरी फलाउने यो समयमा कृषकहरू आफ्ना अन्य काम छोडेर भए पनि असारे भेल छोपी धान बाली लगाउन व्यस्त हुन्छन्। साता 15 दिन काम गरेर वर्षभर खाने बाली लगाउन कामको मिचो भएकोले वास्तवमा सबै कृषकका लागि असारको 15 महत्त्वको हुन्छ। रोपाइँ कार्य मुलुकको सामाजिक, धार्मिक र सांस्कृतिक पक्षसँग पनि निकट रूपमा जोडिएको छ। रोपाइँको पहिलो दिन देउतालाई बिउ चढाई परिपूर्ण भरिपूर्णका लागि अन्नपूर्णको आराधना गरी रोपाइँको श्री गणेश गरिन्छ। रोपाइँमा धेरै खेतालाको आवश्यक पर्ने भएकोले गाउँघरमा पालैपालो पर्मद्वारा रोपाइँ गरिने भएकोले यसले सामाजिक एकता र सद्भाव बढाउन पनि ठूलो टेवा पुर्याउँदै आएको छ। कतै कतै ठूला खेत भएकाहरूले रोपाइँ गर्दा बेठी लगाउने अर्थात् पञ्चेबाजा बजाई नाचगान गर्ने, भोज खुवाउने तथा खेतालाहरूलाई मसला र रुमाल बाँड्ने पनि प्रचलन छ। नेपालमा 85% मनसुन जुनदेखि सेप्टेम्बरसम्ममा र 10% हिउँदमा हुने गरेको छ। नेपालमा समुद्री सतहभन्दा 70 मिटर उचाइमा रहेको झापाको केचनाकलनदेखि 2780 मिटर उचाइमा रहेको जुम्लाको छुमचौसम्म धान खेती गरिँदै आएको छ। जुम्लामा लगाइने धान खेतीलाई विश्वकै सबैभन्दा उच्च स्थानमा धान खेती भएको मानिन्छ।
ननिलाउन मेरो सानो माया छैन त।
उखाले जस्तो पनि गर्ने।